आजको यस भिडियोमा म तपाईहरुको लागि सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 11 को पहिलो पाठको नोट लिएर आएको छु। सबैभन्दा पहिला त म तपाईहरुलाई यो कुरा बताउन चाहन्छु, जसलाई कक्षा 11 मा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा नेपालीमा भएर गाह्रो हुन्छ जस्तो अनुभूति भइरहेको छ, पहिला त आफ्नो मनबाट यो कुरा हटाउनुस् कि सामाजिक गाह्रो विषय हो। सामाजिक तपाईले मेहनत गर्नुभयो भने पक्कै पनि गाह्रो विषय होइन, किनभने जबसम्म म छु तपाईहरुले टेन्सन मान्नु पर्दैन कि म तपाईहरुलाई सबको नोट, कम्प्लिट नोट एकदम अब चाहिँ एचडी क्वालिटीमा प्रोभाइड गर्नेछु। र यहाँ चाहिँ मैले यो PDF open गरेको हुँ। तपाईले यदि यो बुकलाई कसरी डाउनलोड गर्ने भन्ने जान्नु भएको छैन भने तपाईहरुले गएर मेरो अर्को भिडियो हेर्न सक्नुहुन्छ, जसमा मैले सिकाएको छु सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको बुकलाई PDF फर्म्याटमा कसरी डाउनलोड गर्ने। सबैभन्दा पहिला म यो पाठबाट के के कुराहरू आवश्यक छन् भन्ने कुरा तपाईहरुलाई टिपोट गराउन चाहन्छु। यस पाठमा भन्न खोजिएको सामाजिक अध्ययनको परिभाषा, सामाजिक अध्ययन भनेको के हो प्रश्न नम्बर 1। 2 नम्बरमा जीवनोपयोगी शिक्षा भनेको के हो प्रश्न नम्बर 2। यो पाठ पढिसके पछाडि हामीले के के कुरा जान्नुपर्छ भन्ने कुरा म भन्दैछु। तेस्रो नम्बर भनेको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको बीचमा सम्बन्ध के छ त। चौथो नम्बर भनेको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको उद्देश्य वा महत्त्व। सामाजिक अध्ययन कक्षा 11 मा पढ्ने साइन्स विद्यार्थीले र म्यानेजमेन्ट दुवैले पढ्न किन आवश्यक गराइयो त? के कारण हो जसले सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षालाई हाम्रो कक्षा 11 को अनिवार्य विषय बनाइदियो? यी सम्पूर्ण कुराहरूलाई हामीले यो पाठ पढिसके पछाडि जान्न आवश्यक छ। सबैभन्दा पहिला म टपिकमा तपाईहरूलाई थोरै खुकुलो बनाउन चाहन्छु। सामाजिक भनेको समाज प्लस इक हो। समाजको अध्ययन गर्ने शास्त्र नै सामाजिक अध्ययन हो। अझ विशिष्ट भाषामा भन्दा समाजका विभिन्न पक्ष, भौतिक, राजनैतिक, सामाजिक, आर्थिक लगायतका सम्पूर्ण पक्षहरूको अध्ययन गर्ने शिक्षा नै सामाजिक अध्ययन हो। त्यसैगरी जीवनोपयोगी, जीवन प्लस उपयोगी गरी दुई शब्दको संयोजनबाट बनेको हुन्छ, जहाँ जीवनको अर्थ हुन्छ जिन्दगी र उपयोगी भनेको उपयोगमा आउने। अर्थात् सामाजिक अध्ययन पढिसके पछाडि जीवनमा उपयोग आउने के कस्ता कुराहरू सिकिन्छ त? आफ्नो जीवनमा प्र्याक्टिकल लाइफमा आवश्यक पर्ने के के स्किलहरू सामाजिक अध्ययनले प्रदान गर्दछ भन्ने कुरालाई हामीले जीवनोपयोगी शिक्षा अन्तर्गत पढ्नुपर्ने हुन्छ। अब जीवनोपयोगी शिक्षामा चाहिँ हामीले सामाजिक अध्ययनको रेस्पेक्टमा भन्दाखेरि चाहिँ सामाजिक अध्ययनमा विभिन्न खालका क्रियाकलापहरू हुन्छन्, जस्तै परियोजना कार्यहरू हुन्छन् जसमा समूह कार्य गर्नुपर्ने हुन्छ, सहकार्य गर्नुपर्ने हुन्छ, आपसमा मेलमिलाप गरेर कुनै पनि कार्यलाई गर्नुपर्ने हुन्छ। समाजमा भएका कुनै 10वटा मन्दिरहरूमा जानुहोस् र ती मन्दिरहरूको अवस्थालाई सूचीकृत गरेर एउटा प्रतिवेदन तयार पार्नुहोस् भन्ने एउटा परियोजना कार्य सामाजिकको अभ्यासमा छ अरे। तपाईको गुरुले चाहिँ तपाईलाई त्यो गर्न दिनुभयो र एउटा समूह बाँडेर त्यो काम गर्न लगाउनु भयो भने तपाई के गर्नुहुन्छ, तपाईको समूहबाट एउटा टोली नेता बनाउनुहुन्छ। टोली नेताले चाहिँ त्यो समूहलाई समन्वय गर्छ, कोअर्डिनेट गर्छ, त्यसले चाहिँ उसमा लिडरसिपको विकास गर्दछ। लिडरसिप भनेको त्यो मात्र एउटा परियोजना कार्यमा मात्र सीमित छैन। हेर्नुहोस्, लिडरसिप भनेको के हो भने लिडरसिप भनेको जहाँ पनि आवश्यक छ। लिडरसिप त हाम्रो हरेक क्षेत्रमा आवश्यक छ। तसर्थ यी कुराहरू भनेको सामाजिक अध्ययनले जीवनोपयोगी शिक्षामा पार्ने प्रभावहरू हुन्। अब यी कुराहरू चाहिँ यहाँ संवादको रूपमा प्रस्तुत गर्न खोजिएको छ। यसलाई तपाईँले आफूले स्वअध्ययन गर्न सक्नुहुन्छ। म डाइरेक्ट पुगेँ अभ्यासमा। यहाँ सामाजिक अध्ययनका आयाम भनिएको छ, अर्थात् सामाजिक अध्ययनले के के कुराहरूको अध्ययन गर्दछ अथवा यसका क्षेत्रहरू के के हुन् भन्ने कुरा यहाँ प्रस्तुत गर्न खोजिएको छ। यहाँ सामाजिक अध्ययनको आयाममा समुदाय तथा समाजको अध्ययन, यो त सामाजिक अध्ययनमा परिहाल्ने भयो। दोस्रो भनेको राष्ट्रियताको भावना विकास। राष्ट्रियता भनेको नेसनालिटी हो। नेसनालिटी भनेको के हो भने राष्ट्रप्रतिको माया अथवा राष्ट्रप्रतिको स्नेह विकास गर्छ यसले मानिसमा। त्यसै गरी अर्को भनेको सार्थक अभिवृत्तिको विकास। सार्थक अभिवृत्ति भनेको के हो भने म सफल हुन सक्छु भन्ने किसिमको एउटा कन्फिडेन्स पनि सामाजिक अध्ययनले विकास गर्दछ। अर्को भनेको सृजनशीलता हो। सृजनशीलता भनेको क्रिएटिभिटी, मानिसलाई कसरी क्रिएटिभ बनाउने भन्ने कुरा पनि सामाजिक अध्ययनको आयाम हो। आयाम अर्थात् यसको क्षेत्र हो। त्यसै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशमा समायोजन, योलाई तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने कुनै पनि समाजमा घुलमिल हुनको लागि त्यहाँको मानिसहरूसँग मिलेर बस्नको लागि त्यहाँ भएका संस्कृति, परम्परा, रहनसहन आदि जान्नुपर्ने हुन्छ। मानौ उदाहरणको लागि म तपाईँलाई भन्न चाहन्छु, तपाईँ चाहिँ कुनै एउटा समाज, यहाँ चाहिँ एउटा समाज छ, तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ चाहिँ यो समाजमा जानुहुन्छ भने यो समाजमा के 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 रहनसहन छन्, के के संस्कृति छन्, के के परम्परा छन्, यी सबैलाई तपाईँले जान्नुपर्ने हुन्छ। यदि तपाईँले यी सबैलाई जान्नु भएन र यी सबैलाई पालना गर्नु भएन भने तपाईँ यहाँ समुदाय अटाउन सक्नुहुन्न, तपाईँ चाहिँ समाजबाट बहिष्कृत हुनुहुन्छ, तपाईँलाई यहाँबाट लात हानेर बाहिर निकालिनेछ। त्यही भएर तपाईँले के गर्नुपर्छ, समाजको अध्ययन गर्नुपर्छ, समाजका संस्कृति, रहनसहन, परम्पराको अध्ययन गर्नुपर्छ ताकि तपाईँले समाजमा राम्रोसँग घुलमिल भएर बस्न सक्नुहोस्। यही नै थियो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशमा समायोजन भन्ने अर्को प्रसङ्ग। अर्को भनेको जीवनोपयोगी सिपको विकास। मैले अघि नै भनिसकेँ, मानिसमा निर्णय सिप, कुनै पनि समस्या समाधान गर्ने सिप, लिडरसिप हैन आदि सम्पूर्ण कुराहरू चाहिँ जीवनोपयोगी सिपको विकास अन्तर्गत पर्दछ। सामाजिकीकरणको सिपको विकास भनेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशमा समायोजन जस्तै कुरा हो। अर्को भनेको प्रजातान्त्रिक आचरणको विकास। अहिले मानिसहरू कस्ता भए, आफ्ना कर्तव्यहरू भुले, अधिकारहरू चाहिँ जो जसले पनि खोज्छ तर आफ्नो कर्तव्य के हो कसैले पनि सम्झन खोज्दैन। यस्तो बेलामा मानिसहरूमा लोकतन्त्रका आचरण, कानुन, नियम कानुनहरू सिकाएर उनीहरूलाई चाहिँ कानुनप्रति उत्तरदायी बनाउने हिसाबले यस सामाजिक अध्ययन राखिएको हो। म तपाईँलाई रिकमेन्ड गर्छु यो भिडियो स्किप नगरिकन हेर्नु होला। स्किप गर्नुभयो भने तपाईँले इम्पोर्टेन्ट कन्टेक्स्टहरू बिर्सन सक्नुहुन्छ। तसर्थ अब म दोस्रो अभ्यासमा जान गइरहेको छु। सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको सम्बन्धलाई उदाहरणसहित प्रस्तुत गर्नुहोस्। यो प्रश्न रहेको छ। यो प्रश्नको उत्तर म तपाईँलाई डाइरेक्ट फोटो फर्मेटमा देखाउन गइरहेको छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको महत्त्व। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, मैले यसको अभ्यास यहाँ यस्तो फर्मेटमा गरेको छु। सबैभन्दा पहिला म यसलाई पढेर सुनाउन चाहन्छु। सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा बीचको अन्तर सम्बन्धलाई उदाहरणसहित प्रस्तुत गर्नुहोस्। सामाजिक र मानवसँगको सम्बन्धित समाज र मानवसँग सम्बन्धित बहुआयामिक विषयहरू जस्तै भौतिक, राजनैतिक, मनोवैज्ञानिक, सांस्कृतिक तथा आर्थिक क्षेत्रहरूको अध्ययन गर्ने शास्त्र समाजशास्त्र हो र यसको अध्ययन नै सामाजिक अध्ययन हो। जीवनलाई सुव्यवस्थित तरिकाले यापन गर्न आवश्यक सिपको अभिवृद्धि गराउने शिक्षा नै जीवनोपयोगी शिक्षा हो। पहिलो अनुच्छेदमा तपाईँहरूले के गर्नुहोस् भने यो जुन टपिक दिएको छ त्यसको परिभाषा लेख्नुहोस्। त्यहाँ पछाडि हामी दोस्रो अनुच्छेदमा लागौँ। दोस्रो अनुच्छेदमा सामाजिक अध्ययन अन्तर्गत निम्न क्षेत्रको मूलतः अध्ययन गरिन्छ भनिएको छ। सामाजिक अध्ययन अन्तर्गत के के कुराको अध्ययन गरिन्छ भन्ने कुरालाई मैले यहाँ देखाउन खोजेको छु, किनभने यो पनि एउटा क्वेसनको पार्ट हो। अब यसमा अध्ययनका क्षेत्रहरू भनेको भूगोल, अर्थतन्त्र, समाजशास्त्र, संस्कृति, इतिहास, राजनीति, तथ्याङ्कशास्त्र आदि। त्यहाँ पछाडि म अर्को स्लाइडमा गएँ। सामाजिक अध्ययनले देशका नागरिकलाई सक्षम, प्रतिभावान, चरित्रवान बनाउन भूमिका खेल्छ। संविधानका उचित मर्मको व्याख्या गरी व्यक्तिमा अधिकारमुखी भावनालाई न्यून गराई कर्तव्यपरायण बनाउनुका साथै समाजको समायोजन हुन पनि सहयोग गराउँछ। मैले तपाईँहरूलाई अन्तिममा सबै फोटोहरू दिनेछु। विद्यालय पाठ्यक्रममा प्रत्येक एकाइ अन्त्यमा दिइने परियोजना कार्यले विद्यार्थीमा नेतृत्व सिप, निर्णय सिप, सहकार्य, समूह कार्य, समन्वय, मध्यस्थता जस्ता व्यवहारिक जीवनमा काम लाग्ने सिपको अभिवृद्धि गर्दछ। नियम कानुन, सामाजिक संस्कृति, जातीयता, धार्मिक मूल्य र मान्यता जस्ता क्षेत्रको अध्ययनमा सघाउने यस सामाजिक अध्ययनको विषयले व्यक्तिमा सामाजिकरणको लागि आवश्यक ज्ञान, सिप र दक्षतामा निपुण बनाउँछ। साथै कानुन विज्ञ, कुशल राजनीतिज्ञ, निजामती कर्मचारी, प्रशासनिक कार्यकर्ता लगायतका प्रतिष्ठित पेसाहरूमा अवलम्बन गर्न सामाजिक गर्न आवश्यक सिपको विकास यस अध्ययनले गराउने भएकोले सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको बीचमा अन्यत्रित सम्बन्ध रहेको कुरामा घाम जत्तिकै छर्लङ्ग हुन सकिन्छ। मैले यसलाई टुङ्ग्याएँ, हेर्नुहोस्, तपाईँहरूले यही फर्मेटमा उत्तर लेख्न सक्नुहुन्छ। अब हामी जाउँ अभ्यासमा। अर्को प्रश्न छ, सामाजिक अध्ययनको क्षेत्र व्यापक छ भन्ने कुरा पाठमा दिएको चार्टको अध्ययन गरी प्रश्न गर्नुहोस्। अब मैले यसको उत्तर यहाँबाट लेख्न सुरु गरेँ। सामाजिक अध्ययन बहुआयामिक विषय हो। यसले मानव जीवनसँग प्रत्यक्ष सरोकार राख्ने सम्पूर्ण विषयको अध्ययन गर्दछ। यसका आयामहरूलाई यस प्रकार प्रस्तुत गरिएको छ। समुदाय र समाजको अध्ययन, राष्ट्रियताको भावनाको विकास, सार्थक अभिवृत्तिको विकास, सृजनशीलताको विकास, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा समायोजन, जीवनोपयोगी सिपको विकास, सामाजिकीकरणको सिपको विकास, प्रजातान्त्रिक आचरणको विकास, विषयवस्तुको ज्ञान। शाब्दिक अर्थलाई हेर्दा समाज प्लस इक गरे दुई शब्दको संयोजनबाट बनेता भए पनि यसको समाजको मात्र अध्ययनमा यस विषय सीमित रहँदैन। तपाईँले योलाई फेरि पनि हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि यसको अध्ययनले व्यक्तिमा राष्ट्रियताको भावना विकास गराउँछ। व्यक्ति नै समग्र राष्ट्र विकासको आधारशिला भएको अर्थमा वैयक्तिक गुणको विकास गराउनुका साथै सामाजिक अध्ययनको ध्येय हो। ध्येय भनेको उद्देश्य हो। तपाईँहरूले मैले यहाँ गएर यसको उत्तर टुङ्गिएको छ। अर्को प्रश्न सुरु हुन्छ, सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको महत्त्व दर्शाउनुहोस्। मैले यसलाई बुँदामा महत्त्व दर्शाएको छु। तपाईँले सामाजिकमा धेरैभन्दा धेरै उत्तरहरू चाहिँ बुँदामा लेख्ने गर्नु होला। यसले गर्दा तपाईँहरूलाई के गर्छ भने यसले गर्दा तपाईँहरूको उत्तरलाई चाहिँ नम्बर ट्याक ट्याक आउन सजिलो हुन्छ। त्यहाँ पछाडि मैले यी 9वटा बुँदा लेखेर यहाँ मेरो प्रश्नको उत्तर टुङ्ग्याएको छु। म एकचोटि तपाईँलाई फेरि सुरुदेखिको स्लाइडबाट तपाईँहरूलाई एकचोटि फेरि देखाउन गइरहेको छु। यो भनेको हाम्रो पहिलो दोस्रो पाठको उत्तर हो। यो दोस्रो पेज, यो तेस्रो पेज, यो चौथो पेज, यो पाँचौँ पेज, यो छैटौँ पेज र यो सातौँ पेज।